आमेन। हुन्छ, माइकलाई म्युटमा हालिदिनुहोस्। अनि आज हामी सुरु गर्नलाई हामी जकारियाको पुस्तक हेर्दैछौँ। अनि जकारियाको पुस्तक प्रकाशको पुस्तक सँगै सँगै हामीले अध्ययन गर्नुपर्छ है। अब यो एक एक हामीले हेर्ने छैनौँ, तर पनि यो पुस्तक सँगै सँगै हुन्छ। यो एकदमै तपाईँले देख्न सक्नुहुन्छ जकारियाले यो यूहन्ना अगमवक्ताले देखेको कुरा लगभग लगभग एउटै देख्नु भएको छ। यो बुझ्नलाई हामीले अहिले धेरै पढौँ एकचोटि। मैले जकारियाको पुस्तक 1 अध्यायको 8 देखि 13 पढ्ने मन लाग्छ अहिले। अनि एकचोटि पछि हामी प्रकाशको पुस्तक 6 अनि 7 हामीले पढ्नेछौँ। अनि त्यो कसरी मिल्छ यो कुरा तपाईँले देख्न सक्नुहुन्छ। तर सुरुमा जकारियाको पुस्तक 1 अध्यायको 8 देखि 13 पढिदिनु होला।
राति मैले एउटा यस्तो दर्शन देखेँ। एकजना मानिस रातो घोडामा चढिरहेका थिए। तिनी खोल्साका असारे फुलका रुखहरूका बीचमा उभिरहेका थिए अनि तिनको पछिल्तिर रातो, खैरो र सेतो रङका घोडाहरू पनि थिए। मैले सोधेँ, हे मेरा प्रभु, यी को हुन्? मसित कुरा गर्ने ती स्वर्गदूतले उत्तर दिए, यी के हुन् म तिमीलाई देखाउनेछु। तब असारे फुलका रुखहरूका बीचमा उभिरहने मानिसले बताउँदै भने, यी तिनै हुन् जसलाई परमप्रभुले पृथ्वीका चारैतिर जान पठाउनु भएको हो। तिनीहरूले मेहदीका रुखहरूका बीचमा उभिरहने स्वर्गदूतहरूलाई प्रतिवेदन दिए, हामीहरू पृथ्वीका चारैतिर गयौँ र जम्मै संसार आराम र शान्तिमा बसेको पायौँ। तब परमप्रभुका दूतले भने, सर्वशक्तिमान परमप्रभु, यी 70 वर्षसम्म तपाईँ यरूशलेम र यहूदाका नगरहरूसँग रिसाउनु भएको छ। तपाईँ कहिलेसम्म तिनीहरूमाथि आफ्नो दया रोकिराख्नुहुन्छ? यसैले मसित कुरा गर्ने स्वर्गदूतलाई परमप्रभुले सान्त्वनाका वचन भन्नुभयो।
हुन्छ, अस्ति पनि हामीले यो कुरा हेरेको थियौँ। यहाँ चारवटा गोदा देखिन्छ अनि त्यो चारवटा गोदा तपाईँले प्रकाश 6 पनि देख्नुहुन्छ। अनि यो चारवटा गोदाले त्यो ठाउँ ठाउँमा यो संसारको चार कुनामा चाहिँ यो हेरविचार गर्छन्। अनि उहाँहरूले के देखियो भने शान्ति देखेछ यो संसारमा। यो संसारमा शान्ति छ। अब त्यसको अर्थ भने कुनै लडाइँ छैन को अर्थ होइन, तर लगभग शान्ति छ। प्रकाशको पुस्तक 6 अध्यायमा यो चारवटा गोदाले यो श्राप बताउँछ, यो संसारमा एकदमै लडाइँ अनि अशान्ति ल्याउँछ। यो शान्तिमा हामीले अस्ति पढेको थियो है, पहिलो थेसलोनिकी 5:3 अन्तिम दिनमा मान्छेले के भन्नेछ भने शान्ति अनि सुरक्षा भन्नेछ, तर एक्कासी चाहिँ दुःख आउनेछ, एक्कासी चाहिँ अन्तिमको सङ्कष्टको समय आउनेछ। प्रकाश 6 अध्यायमा त्यो सङ्कष्ट आउँछ, एक्कासी यो सङ्कष्टको सुरुवात देखिन्छ। यहाँ अरू के देखिन्छ भने 12 पदमा परमेश्वरको जनहरूले के बोल्दैछ भने परमेश्वर कहिले तपाईँले श्राप गर्नुहुन्छ, न्याय गर्नुहोस्। अब हाम्रो शत्रुहरूलाई तपाईँले न्याय गर्नुहोस्, कहिले गर्नुहुनेछ, तपाईँले किन गर्नुहुन्न? अनि त्यहाँ 13 पदमा अलिकति सान्त्वना दिनुहुन्छ है स्वर्गदूतले, एकछिन पर्ख भन्नुहुन्छ। त्यो तपाईँले प्रकाशको पुस्तक 6 अध्यायमा पनि देख्नुहुन्छ यो कुरा। यो 5 नम्बरको तालसम्म तपाईँले त्यो पढ्नुहोस् प्रकाशको पुस्तक 6 अध्यायलाई, अनि तपाईँले यो कुरा ध्यान दिनुहोस्। जकारियाको पुस्तक भर्खर अध्ययन गरेको कुरालाई तपाईँले त्यो बेताउनेछ है। त्यसमा तपाईँले फेरि हेर्नुहोस् कस्तो मिल्छ है यो दुईटा कुरा। हामी प्रकाशको पुस्तक यो पुरै अध्यायलाई पढौँ, यो 1 देखि अन्तिम 17 सम्म।
जब थुमाले ती सात मध्ये एउटा मोहर तोड्नु भएको मैले देखेँ, तब चार जीवित प्राणीहरूमध्ये एकजनाले मेघ गर्जन जस्तो आवाजले यसो भनेको मैले सुने, आऊ। अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो, अनि त्यो विजयी भएर विजय गर्न निस्क्यो। जब उहाँले दोस्रो मोहर तोड्नुभयो, तब दोस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो मानिसहरूले एकअर्काको हत्या गरून् भनी यस घोडसवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दिइयो। त्यसलाई एउटा ठुलो तरवार दिइयो। जब उहाँले तेर्सो मोहर तोड्नुभयो, तेर्सो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ। घोडसवारको हातमा एउटा तराजु थियो। ती चार जीवित प्राणीका बीचमा एउटा आवाजले यसो भने जस्तो मैले सुने, एक दिनको ज्यालामा 1 किलो गहुँ र एक दिनको ज्यालामा 3 किलो जौ, तर तेल र दाखमतलाई हानि नगर्नु। जब उहाँले चौथो मोहर तोड्नुभयो, तब चौथो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले पहेँलो घोडा देखेर घोडसवारको नाउँ चाहिँ मृत्यु थियो र पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो। अनि पृथ्वीको चौथाइ भागलाई तरवार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो। जब उहाँले पाँचौँ मोहर तोड्नुभयो, तब वेदी मुन्तिर मैले तिनीहरूका आत्माहरू देखेँ, जो परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाईको कारण मारिएका थिए। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दिइयो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। जब उहाँले छैटौँ मोहर तोड्नुभयो, तब मैले ठुलो भूकम्प गएको देखेँ। सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो। अनि अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू झरे झैँ आकाशका ताराहरू पृथ्वीमा खसे। अनि आकाश चाहिँ चर्मपत्रको मुठो बेरिए झैँ लोप भयो र हरेक टापु र पहाड तिनीहरूका आफ्ना ठाउँबाट हटेर गए। तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनकि उहाँहरूका क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ?
हुन्छ, हामी 7 अध्यायको पनि पढौँ अनि पछि 81 हामीले त्यो सबै एकचोटि बुझ्ने कोसिस गरौँ। यो प्रकाशको पुस्तक 7 अध्यायको 1 देखि 14 पनि पढिदिनुहोस्।
यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेका मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिई राखेका चार स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर। तब मैले मोहर लगाई एकाहरूको सङ्ख्या सुने। तिनीहरू 1,44,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए। यहुदाको कुलबाट 12,000लाई मोहर लगाइयो, रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई, आशेरको कुलबाट 12,000लाई, नप्तालीको कुलबाट 12,000लाई, मनश्शेको कुलबाट 12,000लाई, सिमियोनको कुलबाट 12,000लाई, लेबीको कुलबाट 12,000लाई, इसाखारको कुलबाट 12,000लाई, जबुलुनको कुलबाट 12,000लाई, योसेफको कुलबाट 12,000लाई, बेन्यामिनको कुलबाट 12,000लाई मोहर लगाइयो। यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड, जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिएर तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ सदा सर्वदा होस्। आमेन। धर्मगुरुहरू मध्ये एकजनाले मलाई सोधे, यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, हजुर, तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कटबाट आएका हुन् र तिनीहरूले आफ्ना पोसाकहरू थुमाको रगत धोएर सेता बनाएका छन्।
हुन्छ, धन्यवाद। यो हामी अहिले हेरौँ एकचोटि यो अन्तिम दिन लगभग लगभग कस्तो हुनेछ। कारण के छ भने हामीले जकरियाको पुस्तकलाई अध्ययन गर्ने बेलामा हामीले याद गर्न सकौँ। यो याद गर्दैनौँ भने बुझ्ने अलिकति गाह्रो हुन्छ। त्यसकारण एक्कासी हामीले त्यो टाइमलाइन मैले देखाउने चाहन्छु एकचोटि। यसमा म व्हाइट बोर्डमा गर्ने कोसिस गर्छु। हामीले यस्तो हेर्छौँ है, प्रकाशको पुस्तकमा तपाईँको 7 नम्बरको धेरै छ हो कि नै, 7वटा मण्डलीको चिठी हुन्छ। हामीले भर्खर पढेको यो प्रकाश 6 मा 7वटा तालसा हुन्छ। अनि पछि तपाईँले प्रकाश 7 मा अनि 8 मा हेर्नुभयो भने सातवटा यो तुराई हुन्छ। अनि पछि 7वटा यो कचौरा है, रिसको कचौरा हुन्छ। त्यसकारण यहाँ हामीले हेर्न सक्छौँ यतातिर 7वटा मण्डली है चिठी, यो मण्डलीको समय पछि 7वटा मण्डलीको समयमा को पछि तपाईँको 7वटा ताल छ। अनि त्यसको पछि 1000 वर्षको समय हुन्छ। यो मण्डली तालसाको समयमा मण्डली हुन्छ है। तालसाको समयमा मण्डली हुन्छ। अनि यो चाहिँ मण्डलीको समयमा यो 7 वर्षको सङ्कष्ट यो बेलादेखि सुरु हुन्छ है। यो प्रकाशको पुस्तक 7-8 देखि सुरु हुन्छ। अनि पछि यो 7वटा तुराईको समयमा अनि 7वटा यो कचौराको समयमा, त्यो भनेको सङ्कष्टको समय हो। यो सङ्कष्टको समयभन्दा अघि नै भर्खर हामीले पढेको कुरा हुन्छ। यो 7वटा यो तालसाको विषयमा हामीले त्यो एउटा दण्डको सुरुवात, तर चाहिँ त्यो सङ्कष्टको कुरा होइन। तपाईँलाई याद होला नि, यो समयमा ख्रिस्ट विरोधीले राज गर्नुहुनेछ है। तर यो समयमा उहाँ राज गर्ने कोसिस गर्दै हुनुहुन्छ। यो सुरुको है, प्रकाशको पुस्तक 6 अध्यायको सुरुको तालसा के भयो? यो त सेतो घोडामा आएको व्यक्ति राज गर्ने, शासन गर्नेको निम्ति आउँछ। यो भनेको ख्रिस्ट विरोधी हो, वा येशूको नक्कल पर्नुहुन्छ है। नक्कल पर्छ, त्यसकारण सेतो घोडा उहाँले चलाउनुहुन्छ अनि उहाँ राज गर्ने सुरुवात गर्छ। तर त्यो बेला ट्याक्कै राज गर्नुहुन्न, उहाँले कोसिस गर्दै हुनुहुन्छ, उहाँले आक्रमण गर्छ है संसारलाई। त्यसकारण यहाँदेखि उहाँको राज सुरुवात हुन्छ, उहाँ कोसिस गर्दै हुनुहुन्छ, उहाँ उठ्दै हुनुहुन्छ, उहाँ यो संसारको माथि आक्रमण गर्दै हुनुहुन्छ। अनि कुनै वर्षमा तपाईँको लडाइँ धेरै हुन्छ, एकदम धेरै हुन्छ, मान्छे मारामार हुन्छ है, मान्छे रिस बढी हुन्छ, मार्ने छोड्ने त्यस्तो कुराहरू बढी हुन्छ। दोस्रो कुरा के देखिन्छ भने तपाईँले यहाँ के देखेछ भने यो भोकमारी हुन्छ, धेरै मान्छेको मृत्यु हुन्छ यो खाना नपाएर। अनि पछि तपाईँले त्यहाँ देख्नुहुन्छ विभिन्न विपत्तिको कारणले यो संसारको थुप्रै मान्छेको मृत्यु। यो चार गोदाले यो कुराहरू ल्याउँछ यो संसारमा। उहाँहरू यो चार गोदाको माथि चढ्नेहरू, यो संसारको हेरविचार गर्नेहरू, अनि उहाँहरूले यो संसारको माथि श्राप ल्याउँछ। यो ख्रिस्ट विरोधीको सुरुवात। तर यो बेलामा कुनै समयपछि यो 7 वर्षको सङ्कष्टको समयभन्दा अघि उहाँले यो त करार बाँध्नुहुन्छ यो संसारसँग, यो त शान्तिको करार। किनभने यो बेलामा धेरै दुःख छ नि, अनि उहाँले ल म शान्ति ल्याउँछु, म तपाईँलाई छुटकारा दिन्छु, म यो कुरालाई हटाउँछु। अनि उहाँले करार बन्नुहुन्छ 7 वर्षको निम्ति है। यो तुराईको समयमा अनि यो कचौराको समयमा उहाँले शान्ति ल्याउँछु बोल्नुहुन्छ, तर उहाँले शान्ति ल्याउनुहुन्न है। सुरुको यो 3.5 वर्षमा उहाँले संसारको माथि उहाँले राज गर्नुहुन्छ। अनि यो बेलामा ट्याक्क बिचमा वा मन्दिरमा, यो यरूशलेमको मन्दिरमा उब्रिएर उहाँले के बोल्नुहुन्छ भने म परमेश्वर हो। अनि उहाँको स्वरूपमा यो त मूर्ति बनाउनुहुन्छ अनि संसारभरिको मान्छेले पूजा गर्नुपर्छ उहाँको। जसले पूजा गर्छ उहाँको चाप लगाउनेछ है हातमा कि टाउकोमा, अनि उहाँहरूले जिउने पाउँछ, उहाँहरूले खाना खाने पाउँछ, बेच्ने पाउँछ, जग्गा बेच्ने, त्यो जिउने पाइन्छ वास्तविक रूपमा। जसले लगाउँदैन है, जसले स्तुति प्रशंसा गर्दैन त्यो मूर्तिलाई, त्यो व्यक्तिको नाश हुन्छ, त्यसलाई चाहिँ मार्नेछ। यो बाँकी 3.5 वर्षको समयमा, यो कचौराको समयमा परमेश्वरले उहाँलाई दण्ड दिनुहुन्छ। परमेश्वरले एकदमै ठुलो दण्ड ल्याउँछ यो संसारमा, यो संसारको मान्छेलाई पनि अनि ख्रिस्ट विरोधीलाई पनि यो नाश, यो दण्ड दिनुहुन्छ। अनि यो अन्तिममा यो त ठुलो लडाइँ हुन्छ। अन्तिममा चाहिँ यो त यो आर्मागेडनको लडाइँ हुन्छ, जहाँ चाहिँ ख्रिस्ट विरोधीले परमेश्वरको जनहरूलाई, त्यो इजरायलीहरूलाई आक्रमण गर्ने जान्छ यो यरूशलेममा। यो संसारभरिको मान्छेलाई बोलाएर उहाँहरूलाई आक्रमण गर्ने कोसिस गर्नेछन्। अनि त्यो बेलामा येशू ख्रिस्ट फर्किनुहुनेछ अनि उहाँले आफैले लडाइँ गर्नुहुन्छ अनि 1000 वर्षको समयमा उहाँले राज गर्नुहुन्छ। हुन्छ। अब अरू कुरा यसमा हामीले बुझ्नुपर्ने, हामीले भर्खर पढेको कुरा, एकचोटि तपाईँले 6 अध्यायलाई हेर्नुहोस्। अनि 6 अध्यायको यो 5 नम्बरको तालसालाई हेर्नुहोस्। 9 पदमा कि 10 पदमा, 10 पदमा कस्तो हुन्छ भने मानिसहरूले परमेश्वरसँग बिन्ती गर्छ, परमेश्वर तपाईँले यो संसारलाई कहिले न्याय गर्नुहुन्छ? यिनीहरूको मृत्यु भइसकेको थियो है, अहिले पनि मान्छेको मृत्यु छ हो कि नै? परमेश्वरको विषयमा, परमेश्वरको विश्वासको कारणले यो विशेष मुसलमानको देशमा, तर हाम्रो इन्डियामा पनि ठाउँ ठाउँमा परमेश्वरको जनहरूलाई मार्दैछन्। उहाँहरू स्वर्गमै छन् अनि उहाँहरूले के भन्छन् भने परमेश्वर कहिले न्याय गर्नुहुन्छ यो संसारलाई, न्याय गर्नुहोस्। अनि परमेश्वरले के भन्नुहुन्छ? एकछिन पर्खनुहोस् भन्छ है, अहिले समय अहिले आएछैन। त्यसको अर्थ भने 11 पदमा यो 5 नम्बरको तालसम्म दण्ड सुरुवात भएको छैन, दण्ड आउँदैछ। यो 7 वर्षको सङ्कष्टको समय सुरु भएको छैन यो बेलामा। त्यसकारण हामीले यो तालसाको बेलामा यो सङ्कष्ट सुरु भएको छैन हामीले थाहा पाएछौँ है। सङ्कष्ट आउँदैछ, एकछिन रोकिदिनुहोस्, म दण्ड दिन्छु, तर अहिले सुरुवात भएको छैन। तर 6 नम्बरको तालसम्म 12 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ ठुलो यो आकाशको ताराहरू कस्ने अनि यो जुन सरी है, जुनको रगत जस्तै रातो हुन्छ अनि एकदमै यो संसार हल्लिने, मान्छे एकदमै डराउने, अनि यो राजा पनि, यो गरिब पनि, धनी पनि, प्रत्येक देशको मान्छे लुक्नेछ हिमालमा। अनि हेर्नुहोस् उहाँहरूले के बोल्छ 16 पदमा, 17 पदमा, हामीलाई मारिदिनुहोस् किनभने यो तुमाको रिसको दिन आइसकेको छ भने त्यो दिनदेखि उहाँहरूले थाहा पाउनु भयो। हेर्नुहोस् आइसक्यो, अब यो दिन सुरुवात हुँदैछ, अब सङ्कष्टको दिन आइसक्यो। उहाँहरूले यो संसारको मान्छेले पनि थाहा पायो। यो बेलामा, यो दुःखको बेलामा शान्ति ल्याउनेको ख्रिस्ट विरोधी।
यो एकदमै पिरको समय पायो है यो संसारले, एकदमै डर भयो। अनि ख्रिस्ट विरोधीले सन्तान ल्याउनेछ, ए चिन्ता नगर्नुहोस्, मैले सबै मिलाइदिन्छु। अनि उहाँले 7 वर्षको करारको बाँध्नुहुन्छ अनि मान्छेले विश्वास गर्नेछ उहाँलाई। यो 5 अनि 6 नम्बरको यो तालसा, यो 5-6 नम्बरको तालसाको बिचमा यो परमेश्वरको जनहरू हामी माथि आकाशमा उठ्नेछौँ है। यो बेलामा मण्डली चाहिँ उठ्नेछ, जुन बेलामा चाहिँ घाम रातो हुन्छ अनि सबै संसार हलिनेछ, आकाशको तारा चाहिँ कस्नेछ, परमेश्वरले हामीलाई लग्नेछ है। किनभने प्रकाशको पुस्तक 6 अध्यायदेखि मण्डलीको विषयमा के लेखेको छैन। हामीले 7 अध्यायमा हामीले भर्खर पढेछौँ, उहाँहरू स्वर्गमा पुगिसकेछन्। तर यो 7 अध्यायमा 144 जनालाई सुरक्षाको चाप लगाइदिन्छ। 144 जनालाई यहाँ सुरक्षाको चाप लगाइदिन्छ। हेर्नुहोस् तपाईँले प्रकाश 7 अध्यायलाई हामीले भर्खर पढ्नु भएको 2 पदमा त्यहाँ स्वर्गदूतहरू हुन्छन् अनि उहाँहरू स्वर्गदूतले यो संसारलाई श्राप दिने यो अधिकार पाएको छ गरे। तर यो त स्वर्गदूतले के भन्नुहुन्छ भने तपाईँले श्राप गर्ने भन्दा अघि, तपाईँले पिर दिने भन्दा अघि एकछिन पर्खनुहोस्, म परमेश्वरको जनहरूलाई मैले यो त आत्मिक यो त सुरक्षाको चाप लगाइदिन्छु। उहाँहरू तपाईँको दुःख अनि पिर पाउने छैन। उहाँहरूले तपाईँको यो जे दुःख दिनुहुन्छ नि यो संसारले, यो 144 जनाले दुःख पाउने छैन। त्यसकारण 144,000 व्यक्तिलाई यो इजरायलको है। अनि राम्रोसँग बुझ्नुहोस्, मण्डली थियो त्यो बेलामा हामी थियौँ भने हामीलाई पनि चाप हुन्थ्यो, हो कि होइन है? हामीलाई पनि सुरक्षा हुन्थ्यो। तर होइन, 144,000 जना भन्दा अरूले चाप पाउँदैन। यो इजरायलको मान्छे, अनि त्यो हामीले सबै पढ्यौँ है, यो युडाको, रुबेन, गाद, आसर, नफ्ताली होइन, यो सबै इजरायलीहरूले परमेश्वरले 12,000 12,000 जनालाई चाप लगाउनुहुन्छ, ताकि चाहिँ यो समयमा है, यो 12,000 जना, यो 1,44,000 व्यक्तिले यो समयमा उहाँहरूले सेवाकाई गर्छन्, तर कुनै दुःख हुँदैन। यो परमेश्वरले ल्याएको श्राप उहाँहरूलाई लाग्दैन। अनि यो समयमा दुईजनाको विषयमा पनि हामीले अध्ययन गर्न सक्छौँ है। यो अङ्ग्रेजीमा चाहिँ टु विटनेसेस बोल्छ, यो साक्षी व्यक्ति है, साक्षी गर्ने। उनीहरूको विषयमा हामीले एकचोटि पछि हामीले हेर्नेछौँ है। वा पनि पुरानो नियममा हामीले देख्छौँ। उहाँहरू 1,44,000 जनाले अनि यो दुईजना व्यक्ति विशेष गरेर ख्रिस्ट विरोधीको विरोध बोल्नेछ। यो सुरुको 3.5 वर्षको समयमा उहाँहरूले सुसमाचार सुनाउनेछ अनि यो संसारभरिको मान्छेले घृणा गर्नेछ। तर पछि बिचमा ख्रिस्ट विरोधीले यो दुईजनालाई मारिदिनेछ अनि उहाँहरू फेरि जीवित भएर स्वर्गमा जान्छन्। अनि यो 1,44,000 जना पनि स्वर्गमा जानेछन् जस्तै लाग्छ, त्यो स्पष्ट छैन तर लाग्छ मलाई। अनि बल्ल चाहिँ महासङ्कष्टको समय सुरुवात हुन्छ, जहाँ चाहिँ परमेश्वरको एकदमै ठुलो दण्ड हुन्छ। हुन्छ, यो लगभग लगभग है, हामी डिटेलमा त जान सक्दैनौँ यस्तो कुरामा, तर यो लगभग यस्तै हुन्छ। यो हामीले दिमागमा राखौँ यो जाकरायाको पुस्तकलाई अध्ययन गर्दै, किनभने जाकरायाको पुस्तकले यो विषयमा हामीलाई बताउँछ। सुरुको 3.5 वर्षको सङ्कष्टको समयमा मण्डलीले सुसमाचार सुनाउँदैन, किनभने हामी स्वर्गमा गइसकेको छौँ। त्यो बेलामा सुसमाचार सुनाउने 1,44,000 जना हुन्छ अनि विशेष गरेर दुईजना साँच्चै हुन्छ।
तपाईँले उहाँहरूको विषयमा एकचोटि पढिदिनुहोस्। प्रकाशको पुस्तक 11 अध्यायको 3 देखि 6 पदलाई।
मेरा दुई साक्षीहरूलाई 1260 दिनसम्म भाङ्राको वस्त्र लाएर अगमबाणी बोल्ने शक्ति म दिनेछु। पृथ्वीका प्रभुको सामुन्ने खडा रहेका जैतुनका दुई रुखहरू र दुई सामदानहरू यिनै हुन्। यदि कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूका मुखबाट निस्केको आगोले तिनीहरूका शत्रुहरूलाई नाश पार्नेछ। कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो त्यही किसिमले मारिनेछ। तिनीहरूले अगमबाणी बोलेका दिनहरूमा पानी नपरोस् भनी आकाश बन्द गर्ने तिनीहरूसित शक्ति छ र पानीहरूलाई रगत तुल्याउने र तिनीहरूलाई इच्छा लागेको बेलामा पृथ्वीमा हर किसिमका विपत्ति ल्याउने तिनीहरूसित शक्ति छ।
हुन्छ, अनि यो त कुरा मैले यो चित्र मैले बिर्सेको यो त कुरालाई म तपाईँलाई देखाउँछु। अनि पछि यो सुरुको 3.5 वर्षमा तपाईँको 1,44,000ले सुसमाचार सुनाउँछ। अनि यो दुईजना साक्षीले यो बाँकी 3.5 वर्षको समय, यो एकदमै यो सङ्कष्टको समयमा लगभग कोहीले सुसमाचार सुनाउँदैन, तर यो बेलामा तीनटा स्वर्गदूतले सुसमाचार सुनाउँदैछ। स्वर्गदूत आफै आएर यो संसारमा उहाँहरूले सुसमाचार सुनाउँछ संसारको मान्छेलाई। अनि उहाँहरूले के बोल्छ भने तपाईँले चाप नलगाउनुहोस्, जसले चाप लगाउँछ नर्क जानेछ, कुनै मुक्ति हुँदैन, कुनै पश्चाताप गर्ने मिल्दैन है त्यो चाप लगाइसकेर। त्यसकारण प्रत्येक समयमा साक्षीहरू हुन्छन्, सुसमाचार सुनाउने मान्छे छन्, तर यो अन्तिम 3.5 वर्षको समयमा त्यो बेलामा लगभग हुँदैन, तर यो तीनटा स्वर्गदूत परमेश्वरले पठाउँछ। प्रत्येक समयमा परमेश्वरले यो त मौका दिनुहुन्छ, गरी गरी मौका दिन्छ मान्छेलाई पश्चाताप गर्नलाई। तर स्वर्गदूतले बोल्ने भए पनि मान्छेले, संसारको मान्छेले विश्वास गर्ने छैन। कारण के होला? कारण के छ भने ख्रिस्ट विरोधीको शक्ति देखेछन् उहाँहरूले, एकदमै शक्तिशाली काम देखाइदिनु भयो। अनि ख्रिस्ट विरोधीको डरले स्वर्गदूतको मतलब गर्ने छैनन् उहाँहरूले। जे होस्, अहिले प्रकाश 11मा हामीले के देख्छौँ भने यहाँ दुईटा साक्षी हुन्छन् अनि उहाँहरूले विरोध बोल्छ है यो ख्रिस्ट विरोधीको। अनि जसले उहाँहरूलाई मार्ने कोसिस गर्छ, किनभने उहाँहरूको कुरा मन पर्दैन, वा आकाशबाट आगो आउनेछ अनि मारिदिनेछ। यो संसारभरिको मान्छेले यो दुईजनालाई चिन्नेछ। हामीले मोबाइलमा हेर्नेछौँ है, हामीले यो युट्युबमा देख्नेछौँ, हामीले यो न्युजमा देख्नेछौँ, रेडियोमा सुन्नेछौँ, ए यो दुईजनालाई मार्न सक्दैन, चुप बस, कसरी बसाउन सक्छौँ? तर कोहीले चुप बसाउन सक्ने छैन यो दुईजनालाई। उहाँहरू चाहिँ दुईटा रुख हो है। यो जकारियाको पुस्तक 4 अध्यायमा उहाँहरूलाई देख्छौँ, हामी एकछिन पछि पढौँला। तर तपाईँले प्रकाशको पुस्तक 11 अध्यायको 7 देखि 12 हेर्नुहोस्।
11:7। तिनीहरूले आफ्नो गवाहीको काम सिद्ध्याइसकेपछि अतल कुण्डबाट निस्किआउने त्यस पशुले तिनीहरूसँग लडाइँ गरी तिनीहरूलाई जितेर मार्नेछ। तिनीहरूका लासहरू त्यस ठुलो सहरको सडकमा परिरहनेछन्, जुन सहरलाई साङ्केतिक रूपमा सदोम र मिश्र भनिन्छ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाँगिनु भएको थियो। 3.5 दिनसम्म तिनका लासहरूलाई मानिसहरू, कुलहरू, भाषाहरू र जातीय जातिका मानिसहरूले हेर्नेछन् र ती लासहरू गाड्न दिने छैनन्। पृथ्वीमा रहनेहरू तिनीहरूका मृत्युमा रमाउनेछन्, आनन्द मनाउनेछन् र आपसमा उपहार लिने दिने गर्नेछन्, किनभने ती दुई अगमवक्ताहरूले पृथ्वीमा रहनेहरूलाई शास्ति दिएका थिए। 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्नो गोडामा खडा भए अनि तिनीहरूलाई देख्नेहरूमाथि ठुलो डर छायो।
यो कुरा हामी हुँदैनौँ है यो बेलामा। कि तपाईँ छुट्नुभयो भने हुनुहुन्छ, जस्तो विश्वासी पश्चाताप गरेको छैन, अनि जबरजस्तीको जीवन जिएको छ, परमेश्वरले छोडिदिनु भयो भने यो कुरा चाहिँ देख्नेछ त्यो व्यक्तिले। तर यो बेलामा मन्दारी हुँदैन, किनभने हामी साँच्चैको काम हाम्रो सिद्धिसक्यो, हामी स्वर्गमा पुगिसक्यौँ। तर यो बेलामा ख्रिस्ट विरोधीको राज गर्ने समय हो। अनि बुझ्नुहोस्, ख्रिस्ट विरोधीको यस्तो प्रकारको चक पर्ने कुरा देखाउनेछ कि यो संसारभरिले पछ्याउनेछ। स्वर्गदूत देख्ने भए पनि स्वर्गदूतलाई विश्वास गर्ने छैन त्यो बेलामा मान्छेले है। किन? कारण के छ भने ख्रिस्ट विरोधी एकदमै आश्चर्य काम देखाउनेछ। आकाशबाट आगो बोलाउने, आफै चाहिँ मृत्युसम्म पुगेको तर जीवित फेरि भयो। संसार चक पर्नेछ त्यो बेलामा है। अनि यो दुईटा साक्षीलाई पनि विश्वास गर्ने छैनन्। त्यो बेलामा मेरो विचारमा अलमल पनि हुनेछ। ए को साँच्ची हो, को साँच्ची हो थाहा हुन्न। सबैको शक्तिशाली काम देखिन्छ। यो दुईजनाको शक्तिशाली काम देख्छन्, आकाशबाट आगो पताउने, तर ख्रिस्ट विरोधीले पनि गर्न सक्छ त्यो कुरा। अनि कसलाई विश्वास गर्ने? यो कुरा हामीले मानिसहरूलाई बताउनु पर्छ, किनभने को रह्यो भने त्यो बेलामा को रह्यो भने उहाँहरूले बुझ्ने अझै समय हुन्छ। ओहो, मैले ख्रिस्ट विरोधीलाई, यो संसारको राज गर्ने व्यक्तिलाई मैले सुन्ने होइन, म त्यो दुईजना साक्षीलाई जो यरूशलेममा उभ्रिएको छ, म तिनीहरूको कुरा मैले मान्नुपर्छ, उहाँहरूले बुझ्न सकोस्। तर यो संसारको मान्छेले घृणा गर्नेछन्, सबैले चिन्नेछन् त्यो दुईजनालाई, तर घृणा गर्नेछ। अनि ख्रिस्ट विरोधी चाहिँ उहाँहरूलाई मार्नेछ। उहाँहरूलाई मारेर यो संसारभरिको मान्छे एकदमै खुसी है, एकदमै आनन्द आउनेछ, एकदमै रमाउनेछ। हाम्रो राजा चाहिँ को विजय भयो, हामी जित्नुभयो यो दुईजनालाई। तर 3 दिनपछि भोलि उताइदिनुहुन्छ है परमेश्वरले। अनि सबैलाई एकदमै डर हुन्छ। अनि उहाँ परमेश्वरले दुईजनालाई आकाशमा उताइदिनुहुन्छ, यो स्वर्गमा उताइदिनुहुन्छ। अनि यो संसारमा फेरि डर आउनेछ है। ल अब तपाईँले मैले किन जकरिया 4 अध्यायलाई मैले राखेको छैन यो ठाउँमा, एकचोटि हामी जकरिया 4 अध्यायलाई हेरौँ। तपाईँले 1 देखि 7 सम्म पढिदिनुहोस् अब।
हुन्छ, पढिदिनेछु जकरिया 4:1-7। यहाँ माथि शीर्षकमा छ सुनौलो समदान र दुई जैतुनका रुखहरू। जसरी कोही मानिसहरूलाई निन्द्राबाट जगाइन्छ, तब मसित कुरा गर्ने ती स्वर्गदूतहरूले आएर मलाई त्यसरी जगाए। तिनले मलाई सोधे, तिमीहरू के देख्छौ? मैले जवाब दिएँ, जम्मै सुनका एउटा सामदान म देख्दछु। त्यसको टुप्पामा एउटा बटुको छ, त्यसमाथि सातवटा बत्ती छन् र टुप्पामा भएको प्रत्येक बत्तीमा सातवटा नली गाँसिएका छन्। त्यसको छेउमा दुईवटा जैतुनका रुखहरू, एउटा बटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। तब मसित कुरा गर्ने ती स्वर्गदूतलाई मैले सोधेँ, हे मेरा प्रभु, यी के हुन्? तिनले जवाब दिए, यी के हुन् भनी तिमी जान्दैनौ? मैले जवाब दिएँ, अह, जान्दिनँ मेरा प्रभु। यसैले तिनले मलाई भने, यरूबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वरलाई भन्नुहुन्छ, हे शक्तिशाली पर्वत, त के होस् र यरूबाबेलको सामुन्ने त मैदान हुनेछस्। अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष देऊन् भन्ने जय जयकारका साथ निकाल्नुहुनेछ।
यहाँ यो त यो बत्ती देखिन्छ है, यो 7वटा यो बत्ती छ, तर वरिपरिमा दुईटा रुख हुन्छ। यो कस्तो प्रकारको रुख छ अरे? हाम्रो अङ्ग्रेजी चाहिँ अलिभ ट्रिज हुन्छ। यो दुईटा रुख, यो दुईटा चिन्हको, बोल्नुहोस्।
जैतुन, जैतुन।
जैतुन।
जैतुनको रुख। यो जैतुनको रुख भनेको यो दुईटा साँच्ची है। यो जुन बत्ती हुन्छ नि सातवटा, त्यो यो के भन्छन् यो मनबत्ती, त्यसमा लगभग सातवटा मनबत्ती छ। यो भने मण्डली हुन्छ हैन, सातवटा मण्डली ज्योति छौँ हामी यो संसारमा। वरिपरिमा चाहिँ यो जैतुनको रुख छ दुईटा, त्यो भनेको यो साक्षीहरू जुन यो सुरुको सङ्कष्टको समयमा उहाँहरूले साक्षीको काम, उहाँहरूले चाहिँ ज्योति दिने काम, उहाँहरूले सुसमाचार सुनाउने काम गर्नेछ, तर कोहीले चाहिँ वास्ता गर्ने छैन उहाँहरूलाई। यो जकरियाको पुस्तकमा तपाईँले अध्ययन गर्नुभयो भने जति कुरा हुन्छ है यस्तो, यो प्रकाशको पुस्तक जस्तै हो। अनि प्रकाशको पुस्तकले बुझाइदिन्छ यो कुराहरू। प्रकाशको पुस्तकले कति कुरा चाहिँ राम्रोसँग बुझाइदिन्छ यो गोदाको विषयमा, यो साक्षीको विषयमा सबै बताइदिन्छ। अब यहाँ जकरिया 5 मा हामीले चाहिँ यो बेसिएको विषयमा है, यो त आत्मिकी बेसिएको विषयमा हामीले सिक्नेछौँ, तर फरक तरिकाले फेरि है। तपाईँले एकचोटि जकरियाको पुस्तक 5 अध्यायलाई 5 देखि 11 लाई पढिदिनुहोस्।
तब मसित कुरा गर्ने स्वर्गदूतले अघि आएर मलाई भने, त्यो के निस्किएर आइरहेको छ, सो हेर। तब मैले सोधेँ, त्यो के हो? तब तिनले जवाब दिए, त्यो एउटा नाप्ने टोकरी हो। तिनले भने, देशभरि भएका मानिसहरूको दुष्टता यही हो। तब सिसाको ढकना मासतिर उठाइयो र एउटी स्त्री त्यस टोकरीभित्र बसिरहेकी देखे। अनि तिनले भने, दुष्टता यही हो। तब तिनले त्यस स्त्रीलाई टोकरीभित्र धकेलिदिए र सिसाको ढकनले त्यसको मुख छोपिदिए। तब मैले आफ्ना आँखा उचालेर हेरेँ र दुईजना स्त्रीहरू आइरहेका देखेँ र तिनीहरूका पखेटामा बतास रहेछ। तिनीहरूका पखेटा सारसका पखेटा जस्तै रहेछन् र तिनीहरूले त्यो टोकरीलाई पृथ्वी र आकाशको बीचमा उचालेर लगे। तब मैले मसित कुरा गर्ने ती स्वर्गदूतलाई सोधेँ, यिनीहरूले यो टोकरी कहाँ लगिरहेछन्? तिनले मलाई जवाब दिए, बेबिलोनिया देशमा त्यसको निम्ति एउटा घर बनाउनलाई लगिरहेछन्। जब त्यो तयार हुन्छ तब त्यो टोकरी त्यहाँ त्यसकै स्थानमा राखिनेछ।
यहाँ चाहिँ यो त दुष्ट आइमाई देखिन्छ, यो त टोकरीमा छ हैन, अनि त्यसमा बन्धनमा छ। यो चाहिँ दुष्ट हो गरे 8 पदमा है, यो दुष्टता हो है। अनि त्यो दुष्टतालाई लिनेको निम्ति अर्को दुईटा दुष्ट आत्मा आउँछन्, अनि त्यो टोकरीलाई हैन बोकेर चाहिँ बाबिलोनमा लिन्छ। अनि त्यहाँ चाहिँ यो त घर बनाउँछ, त्यो ठाउँमा, यो बाबिलोनमा यो त घर बनाउँछ यो दुष्टको निम्ति। यो एकदमै कस्तो कस्तो कुरा भेटिन्छ है, यो के हो कस्तो हो। यो पनि प्रकाशको पुस्तकमा हामीले बुझ्छौँ, यो कुरालाई हामीले देख्छौँ। यो सुरुको 3.5 वर्षको महासङ्कष्टमा यो दुईटा साक्षी छन्, उहाँहरू गइसके छन्। अनि उहाँहरू गइसकेर यो ख्रिस्ट विरोधीको विरोध बोल्ने के पनि कोही बाँकी छैन, सबै मरिसक्यो। त्यो बेलामा ख्रिस्ट विरोधी यो आफ्नै यो यरूशलेमको मन्दिरमा म परमेश्वर हो बोल्नेछ, अनि त्यहाँ चाहिँ यो त मूर्ति बनाउनु, मूर्ति राख्नुहुन्छ। महान स्थानमा, यो पवित्र स्थानमा के थियो? परमेश्वरको यो सन्दुक थियो कि नै है? महापवित्र स्थानमा परमेश्वरको सन्दुक थियो, परमेश्वरको उपस्थितिको ठाउँ थियो। त्यहाँ उहाँको चाहिँ यो त शासन गर्ने ठाउँ हुनु परेको छ। त्यो ठाउँमा दुष्ट आत्मा चाहिँ जानेछ। यो टोकरी के भन्छ है, यो बास्केटलाई लग्नेछ अनि यो त घर बनाउँछ, परमेश्वरको घरमा राख्नेछ। फोहोर कुरालाई, दुष्ट कुरालाई परमेश्वरको ठाउँमा राख्नेछ। एकदमै कति घृणा कुरा हो है। परमेश्वरमा रहनु पर्ने ठाउँमा शैतान रहनेछ, शैतान उब्रिनेछ। अनि त्यो बेलामा परमेश्वरले यो संसारभरिमा एकदमै दण्ड ल्याउनेछ। हाम्रो समय छैन, हामीले अध्ययन गर्ने छैनौँ अहिले, तर प्रकाश पुस्तक 17 अध्यायको अनि 19 अध्यायको 17 देखि 19 त्यो यो बेस्याको विषयमा एकदमै दुष्ट बेस्या हुन्छ, यो आत्मिकी बेस्या हो है, जसले यो परमेश्वरको जनलाई मार्छ। अनि यो संसारभरिको मान्छेले त्यो बेस्याको पछि लाग्छ, त्यो बेस्याको पछाडि लाग्छ अनि यो मण्डलीलाई आक्रमण गर्छ को विषयमा हामीले अध्ययन गर्छौँ। यहाँ हामीले भर्खर पढेछौँ है, उहाँको विषयमा जकरिया 5 अध्यायमा देखिन्छ। उहाँ दुष्ट हो, उहाँ एकदमै घृणा लाग्दो छ। अनि कहाँ जान्छ? बाबिलोनमा जान्छ। अनि यो त घर तयार हुन्छ, यो त मन्दिर तयार गर्छ। बाबिलोन भनेको त्यो बेलामा यरूशलेम हो, जहाँ शैतानले राज गर्छ। आशा गरेछु है तपाईँले बुझ्नुहुन्छ। जकरियाको पुस्तक अनि प्रकाशको पुस्तक सँगै सँगै अध्ययन गर्नुपर्ने हो। कति कुरा चाहिँ मिलाप हुन्छ। युता पुस्तकले अर्को पुस्तकलाई बुझाउने अनि बुझ्ने सहायता दिन्छ। हुन्छ, हामी सायद आजको निम्ति हामी त्यति मात्रै हेर्नेछौँ। आशा गरेछु है तपाईँले बुझ्नुभयो लगभग लगभग अन्तिम दिनमा कस्तो कुरा हुनेछ। अनि जकरियाको पुस्तकमा तपाईँले आफै अध्ययन गर्ने बेलामा तपाईँले प्रकाशमा पनि सँगै सँगै अध्ययन गर्नुहोस्। हामी अर्को हप्ता अझै हामी हेर्नेछौँ है, प्रकाशको यो जकरियाको पुस्तकलाई अझै हामी कति कुरा हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। यो सबै एकदमै चक पर्ने कुराहरू लेखेछ है, यसमा एकदमै गाह्रो है, यो सबै कुरा बुझ्ने धेरै गाह्रो, चक पर्ने। यो बेलामा कस्तो होला है, मान्छेको जीवन कस्तो होला, कस्तो प्रकारको डरलाग्दो कुराहरू आउनेछ। त्यस्तो प्रकारको डरलाग्दो कुराको विषयमा हामीले सुन्नेछौँ है हाम्रो समयमा पनि। बिस्तारै बिस्तारै यस्तो दुष्टको कुराहरू सबै मान्छेले देख्नेछ, सबै मान्छेले कुरा गर्नेछ। हामी डराउने होइन, हामी डराउने होइन। हामी ज्ञान बुद्धिको निम्ति प्रार्थना गरौँ अनि हामी तयार हुनुपर्छ। यो डर लाग्ने भए पनि, यो डर लाग्ने कुराहरू देख्ने भए पनि हामी सन्तुष्टि हुन सक्छौँ, किनभने हाम्रो परमेश्वर आउँदै हुनुहुन्छ। जति डरलाग्दो कुरा देखिन्छ त्यति हामीले थाहा पाउनु पर्यो कि नजिकको दिन आइसक्यो। मत्तीको पुस्तक 24 अध्यायमा येशूले के भन्नुभयो भने आकाशमा धेरै चिन्हहरू हुनेछ, यो ताराहरू कस्ने, अनि यो समुद्रलाई हल्लिने, यो सहरहरू डुब्ने, मान्छेहरू डराउनेछ। तर तपाईँ चाहिँ डराउने काम नगर्नुहोस्, तपाईँ हात उठाउनुहोस्, तपाईँको मुक्तिदाता आउँदै हुनुहुन्छ, तपाईँले थाहा पाउनुहोस्। हामी तयार हौँ, प्रार्थना गरौँ, आउनुहोस्।